झण्डै 4 महिनादेखि उत्कर्षमा रहेको नेकपाको विवाद समाधानका लागि प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदमा केपी शर्मा ओलीलाई निरन्तरता दिने र अर्का अध्यक्ष पुष्पकमल दाहालको कार्यकारी भूमिका बढाउने सूत्र पहिचान भएको छ। विवाद समाधानका लागि सुझाव दिन गठित 6 सदस्यीय कार्यदलले हालसम्म ओली सरकार सञ्चालनमा गर्दै आएको एकलौटी अभ्यासलाई केही कटौती गरी त्यसमा पार्टीको भूमिका समेत रहने खालको प्रतिवेदन तयार पारेको छ। कार्यदलले अध्यक्षद्वयलाई शनिबार बुझाएको प्रतिवेदन जस्ताको त्यस्तै पारित भए पार्टी र सरकारका काममा प्रधानमन्त्री ओलीले गर्दै आएको अभ्यास केही खुम्चिने र दाहालको भूमिका केही उस्किने छ। गत मङ्सिर 4 गतेकै सहमतिलाई पुनर्व्याख्या गरेर पार्टी काममा दाहालको भूमिका बढाउन र ओलीलाई सम्पूर्ण रूपमा सरकारमा केन्द्रित हुन प्रतिवेदनले सुझाव दिएको छ। प्रतिवेदनमा कार्यविभाजन र कार्य अधिकार शीर्षकमा अध्यक्षद्वयको कार्यक्षेत्रबारे व्याख्या गरिएको कार्यदलका सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिए। पार्टी एकीकरण हुँदा ओली र दाहालले आधा आधा कार्यकाल सरकार सञ्चालन गर्ने गरी भएको सहमतिलाई गत वर्ष मङ्सिर 4 मा प्रतिस्थापना गर्दै ओलीलाई सरकार र दाहाललाई दलको जिम्मा भनिए पनि ओलीले पार्टीको काम गर्न नदिएको लगायतका गुनासा दाहालका थिए। उता सरकारको काममा पार्टी सचिवालय सदस्य र विशेष गरी अर्का अध्यक्ष दाहालले नै असहयोग गरेको ओलीले बताउँदै आएका थिए। पार्टीका दुवै पक्षका यस्तै गुनासा सिँगार्दै गएपछि नेकपा विभाजनको दिशातर्फ उन्मुख भएको थियो। गत वैशाखबाट पार्टीभित्र दाहाल र वरिष्ठ नेता माधवकुमार नेपाल लगायतका नेताहरूले ओलीको राजीनामा मागेका थिए। असारमा राजीनामाको विषय झन बढी उठेपछि ओलीले सक्छौ भने बहुमतको बलमा कारबाही गरेर देखाऊ भन्ने सम्मको चेतावनी दिएका थिए। ओली र दाहाल नेपाल बीचको गुटबन्दी चरम भएपछि एकता जोगाउन र विवाद मिलाउन पार्टीभित्र दबाव परेको थियो। त्यही क्रममा कार्यदल गठन भएको हो। कार्यदलले बुझाएको प्रतिवेदनमा सरकारलाई पार्टीप्रति जिम्मेवार बनाएर र पार्टीका दाहालको भूमिका बढाएर दाहाल र ओली बीच शक्ति सन्तुलन गर्ने सूत्र छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकार 5 वर्ष सञ्चालन हुने तर प्रभावकारीका लागि मन्त्रिपरिषद पुनर्गठन गर्न सकिने प्रस्ताव प्रतिवेदनमा छ। प्रतिवेदन अनुसार प्रधानमन्त्री ओलीले सरकारले गर्ने दैनिक प्रशासनिक काम बाहेक सम्पूर्ण कारबाही र नियुक्ति गर्दा पार्टी सञ्चालनमा छलफल गर्नुपर्नेछ। कार्यदल बनि नसकेपछि पनि केही राजनीतिक नियुक्तिहरू गरेको भन्दै अध्यक्ष दाहालले ती नियुक्ति बदर गर्न ओलीसँग आग्रह गरेका थिए। एकलौटी रूपमा गरिएका नियुक्ति फिर्ता नलिए काम हुन नसक्ने दाहालले चेतावनी दिएपछि सरकारले गरेका नियुक्तिबारे पनि स्पष्ट ढङ्गले प्रतिवेदनमा व्याख्या गर्दै सहमति भएको थियो। तर पुराना नियुक्तिबारे प्रतिवेदन मौन छ। अगाडि नियुक्तिहरू सचिवालयमा छलफलपछि मात्रै सरकारले गर्न पाउने प्रतिवेदनमा भनिएको छ। पार्टी सचिवालय एवं कार्यदलका संयोजक विष्णु पौडेलले प्रतिवेदन सर्वसहमतिले पारित गरेर अध्यक्षद्वयलाई बुझाएको र यसको पार्टी एक मजबुत बनाउन भूमिका खेल्ने प्रतिक्रिया दिए। प्रतिवेदन अनुसार पार्टी सञ्चालनको मुख्य जिम्मेवारी अध्यक्ष दाहालको हुनेछ भने पार्टी बैठकका एजेन्डाहरू दुई अध्यक्षको महासचिवको उपस्थितिमा तयार पार्ने प्रस्ताव प्रतिवेदनमा छ। प्रतिवेदनले अध्यक्षद्वयको कामबारे व्याख्या गरेको भए पनि यसअघि विधि पद्धति र एक व्यक्ति एक मुख जिम्मेवारीको मागलाई भने स्पष्ट पारेको छैन। एक व्यक्ति र एक मुख जिम्मेवारीको विषयलाई प्रतिवेदनमा नलेखिए पनि मौलिक रूपमा व्याख्या गर्न र त्यसलाई प्रतिवेदनको अङ्ग मान्ने कुरा भएको छ। कार्यदलका एक सदस्यले भने हाम्रो सुझाव अनुसार सरकार सञ्चालनमा पार्टीको निर्देशन भूमिका र सल्लाह हुनेछ। संवैधानिक तथा राजनीतिक नियुक्ति जस्ता विषय प्रधानमन्त्री ओलीले छलफलका लागि पार्टी सचिवालयमा ल्याउनु हुनेछ। गत साउन 30 गते अध्यक्षद्वयले पार्टीभित्रको समस्याको पहिचान र समाधानको उपाय खोज्न सचिवालय महासचिव विष्णु पौडेलको संयोजकतामा 6 सदस्यीय कार्यदल गठन गरेका थिए। कार्यदललाई भदौ 1 गते बसेको सचिवालय बैठकले अनुमोदन गरेको थियो। कार्यदलमा स्थायी कमिटी सदस्य भीम रावल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य थिए। भदौ 31 गतेदेखि शनिबारसम्म 6वटा बैठक बसेको कार्यदलले 17 पृष्ठ लामो प्रतिवेदन शनिबार अध्यक्ष द्वयलाई बुझाएको हो। कार्यदलका सदस्य भीम रावलले पार्टीमा देखिएका अन्तरिम विरोध समाधान गर्न गरी प्रतिवेदन तयार पारेको बताए। दर्शकबिन, भारतको नेपाल र चीन दुवैसँग सीमा विवाद चलिरहेको बेला पछिल्लो समय यो विवाद चर्किएको छ। यही समयमा चीनले नेपाल, भारत र आफ्नो त्रिदेशीय सीमा क्षेत्रमा मिसाइल जडान गर्दैछ। यी मिसाइलले जमिनबाट हावामा मार हान्न सक्दछन्। चीनले लिपुलेखमा मानसरोवर तालको किनारामा मिसाइल तैनात गर्नको लागि साइट्सको निर्माण गरिरहेको छ। लिपुलेखका विषयमा अहिले नेपाल र भारतबीच तनाव छ। यही समयमा चीनको यस क्षेत्रमा सक्रियता बढेको छ। द प्रिन्सको रिपोर्ट अनुसार ट्विटमा ओपन सोर्सेस इन्टेलिजेन्सले एउटा सेटेलाइट इमेज पोस्ट गरेको छ। यो तस्बिरमा चीनले निर्माण गरिरहेको मिसाइल साइट्स देखिएको छ। डिस्ट्रोफाका अनुसार यस चीनले सैन्यको तैनात पनि बढाएको छ। अहिलेसम्म यहाँ कस्तो किसिमको मिसाइल तैनात गरिन्छ भन्ने निश्चित छैन। यद्यपि अधिकांश मिसाइलले यसबाट भारतको ठूलो क्षेत्रमा मार हान्न सक्ने क्षमता राख्दछ। नेपालको समेत ठूलो क्षेत्र यसको पहुँचभित्र पर्दछ। वामदेव गौतमले अडान नछोडेको भए नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई सत्ता सङ्कट टार्न असम्भव थियो। सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटीमा अल्पमतमा परेका ओलीलाई निर्णायक क्षणमा पुग्दा वामदेवले एकपटक साथ दिए। 6 बुँदे प्रस्ताव लिएर प्रस्तुत भएका उनले पार्टी एकताका लागि भन्दै ओलीलाई साथ दिनुमा कुनै न कुनै स्वार्थ रहेको चर्चा नेकपाभित्र चलिरहेको छ। ओलीसँग उनले कुनै भद्र सहमति गरेको हुन सक्ने ठम्ब्याई कतिले गरेका छन्। पार्टी नै फुटाइसकेका र ओलीसँग लामो समय टकराव लिइसकेका गौतमले अध्यक्ष बनाउँदा पनि साथ दिएका थिए। तर उनले चुनावमा ओलीलाई धोका पाएको चर्चा अझै सेलाएको छैन। नेकपा एमाले फुट्दा पनि मुख्य टक्कर ओली र गौतमकै भएको थियो। यो किसिमको सम्बन्ध भएपछि गौतमको नाडी राम्ररी छामिसकेका ओलीले यसपटक कसरी प्रभावित पारे भन्ने नेकपा महाधिवेशन कुर्नुपर्ने हुन सक्छ। वामदेवले ओलीको सत्तालाई अभयदान दिने भूमिका खेले पनि त्यसको सकारात्मक प्रतिफल पाउलान् भन्नेमा कमैले विश्वास गरेका छन्। ओली आफैमा कुटिल राजनीतिज्ञ हुन्। उनले आफू र अर्काको छानी छानी अवसर र पेलाइ गर्ने चर्चा नेकपाभित्र छ। त्यसैले होला गौतम निकट स्थललाई ओलीले कुनै महत्त्वपूर्ण जिम्मेवारी दिएका छैनन्। बरु यसपटक गौतमको भूमिकाले उनीलाई विगतमा साथ दिनेलाई समेत बिच्क्याइदिएको छ। यसबाट गौतमले फेरि ओलीबाट धोका खाने सङ्केत देखिन थालेको छ।
पार्टीभित्र विवाद समाधानका लागि सचिवालयलाई व्यवस्था गरेर नयाँ कार्यदल गठन गरे बाट नै ओली र प्रचण्डको गौतमलाई देखाइदिएका छन्। कार्यदलमा गौतम निकट एकजना पनि छैनन्, त्यसैले उनी त्यसप्रति असन्तुष्ट भए। कार्यदल किन बनाएको भनी प्रश्न गरे। ओलीको सत्ता टिकाउने अस्त्रमा मात्र गौतम सीमित भए। सांसद नभएका गौतमलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गौतमलाई बालुवाटार बोलाएर यसै हप्ता उपप्रधानमन्त्रीको आश्वासन दिए। तर गौतम पार्टीमा काम गर्ने र भविष्यमा अध्यक्ष बन्ने दाउमा छन्। तर ओलीले त्यसमा साथ दिने सम्भावना न्यून छ। त्यसैगरी गौतम निकटस्थहरूको सङ्ख्या पनि कम छ। यसको साथमा सांसदहरू एक या दुईजना मात्र रहेको बुझिएको छ। भएकाले पनि छाड्न थालेका छन्। केन्द्रीय कमिटीमा पनि कमजोर हुन पुगेका छन्। उनले 6 बुँदामा समर्थक देखाएपछि आफू नजिकका भनेका छन्, तर तीमध्ये अधिकांश ओली निकट छन्। यसरी गौतमले ओलीलाई ठूलो गुण लगाए पनि त्यसबाट फेरि धोका पाउने सङ्केतहरू देखिन थालेको छ। मन्त्री परिषद पुनर्गठन हुँदा गौतमले भनेका को को पर्छन् हेर्ने नै बाँकी छ। उनले आफ्नो कोटाबाट मन्त्री बन्न कसको नाम सिफारिस गर्ने हुन् भन्ने प्रश्न पनि उठेको छ। ओलीले उनलाई उपप्रधानमन्त्री बनाउँछु भनेका छन्, तर यसमा संवैधानिक अडचन हुन सक्छ। प्रतिनिधि सभामा चुनाव हारेको व्यक्ति मन्त्री बन्न नपाउने व्यवस्था छ। राष्ट्रिय सभा सदस्यमा मनोनित भए पनि कानुनी जटिलता र यसकारण पनि ओलीले गौतमलाई दिन्छु भनेको दिनु नपर्ने अवस्था आउन सक्छ।